माथिले क्या हो कन्ठा
त्यो आकाशी आएर त्यो उही बुझ्दैन त्यो मान्छे त।
खाँचौँ भात पाइहाल्छौँ।
मैले गएर ती खाइ नगाइँ भन्थेँ। रात गएर हाम्रा आएर
तात्ता त हाल्न लागि
माइत जानु आउनुहोस् क्या।
नानी
भिडियो बनाइरहेको छु। दुईवटा
छुट्याएन भन्ने होप्ला नाट गरेर हान्दा छुट्टिएन।
त्यही हो, मेरो दुई बेला।
बधाई छ ह्याप्पी दिपावलीको विषयमा हजुरलाई।
ल धन्यवाद।
अर्को पनि
बिना नलाग्ने ल्याएको त्यो दुईटा दुई खाला हुन्छ कि बिलेट।
बस्दै बस्दै त्यो गाई काट्ने भाँडा भयो।
माइला माइला भाइहरूलाई पनि बोलाएको थिइनँ, आएन है यस बेला।
मान्छेले मासु काटेको पनि एउटा ऊ हुन्छ कि।
टाढा जाऊ टाढा,
दुई तिनवटा जाऊ क्या, दुईवटा ठुलो टाढा खुब टाढा जाऊ, टाढा टाढा जाऊ, टाढा दुईटा
हामीले यहाँ काम गरेका छौँ त।
टाढा जाऊ, टाढा न बस है।
चार पाँचजना जाऊ क्या।
ल लैजाऊ बेटा, यी केटा
सबै
अन्त हुन जाँदै हो।
नौ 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 एउटै म कति तपाईँ खान्छ नबिर्सिया।
पानी किन निकाल त?
32 त होइन, किन मन पऱ्यो यो हालौँ भन्छ,
यो बोरी नभए त खत्तमै यो हो खसी।
यो नाडा हो।
मोबाइल।
हाल।
बाहुन बाजालाई चाहिँ देखाइदिएको छैन है मैले।
35-36 किलो हुन्छ।
यो हाम्रो लुते भैलीको टिम हो। यी आन्टी माइली आन्टी हुनुहुन्छ, यी नानी यो भरमन जाने भनेर खुब सुरुफुरु गरेको थिएँ। यो भरमन नानी, यो भरमन जाने भने यो पनि भरमन जाने भने यिनीहरू, यी आन्टी यता हुनुहुन्छ। अनि त्यस पछाडि प्योर यो बड्डो खसीको मासु आइरहेछ। कति किलो बड्डो खसी थियो? बड्डो खसी होइन र बड्डो त हो त्यो। अनि त्यस पछाडि यी मासु यस्तो छ, कति किलो? 4 किलो बसेको थियो नि, 4.5 किलो।
32 किलो बाख्रो।
खसी बड्डो हुन्न, बाख्रो मात्रै बड्डो हुन्छ। ए यसरी पकाउने हुँदैछ हाम्रो कार्यक्रम। अनि त्यसपछि विशेष गरी म यहाँ जम्मो टोलीहरू यतातिर हेर्दै थुक निल्दै गरे खान्, यतातिर हेर्दै थुक निल्दै गरे खान्। यी यसरी यी यिनीहरू यी यहाँले पनि थुक निल्नु भयो यता हेर्दै। यस्तो छ यी खोलामा। अनि त्यो एक कार्टुन बियर, अनि त्यसपछि अर्को कार्टुनमा यता छ, अर्को कार्टुनमा यतातिर छ बियर, दुई कार्टुन। अनि त्यस पछाडि प्योर यो डिउँ खोलामा भिजाएर खाइरहेछौँ। यस्तो रमाइलो भइरहेछ हाम्रो चाहिँ एकदम पुरा शारदा खोलाको किनारमा आएर हाम्रो चाहिँ। ओहो ल मासु पाक्दै रहेछ। ए बोसो कति धेरै हो। ओहो ए यहाँ राल चलाउनु भयो है। ल हाम्रो सोरठी भैली सोरठी नाचको टेन्ट पनि आइसकेको छ। यसरी लिएर गाउँघरमा बिहे पूजाको लागि मरुबरु यताउति सबैमा चाहिने भएकोले टेन्ट आवश्यक पनि भएर। पुरानो पनि थिएन र एउटा पुरानो अर्को पनि छ नि,
छ। नयाँ यो त 2-3 जोर भैया।
दुई तिन जोर टेन्ट अहिलेसम्म जोरिरहेको।
देश प्रगति गरे हा।
यही हो सबै पैसा चाहिँ अब जति सबै ठाउँबाट पैसा उठेको, नाचगानबाट उठेको पैसा चाहिँ अनावश्यक खर्च चाहिँ भएको छैन, अनावश्यक खर्च चाहिँ खासै भएको देखिया छैन।
ए झुम्का हेर, यिनी झुम्का भन्ने।